राष्ट्रपति पौडेलद्वारा टीआरसी विधेयकमा लाल मोहर। अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत। सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, शान्ति प्रक्रिया टुङ्गो लगाउन भनेको टीआरसी विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले लालमोहर लगाउनु भएको छ। विधेयक एक साता अघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको थियो। विस्तृत शान्ति सम्झौता गरिएको 18 वर्षपछि सरकार र माओवादी बीचको सहमतिका आधारमा टीआरसी कानुन बनेको हो। राष्ट्रपतिद्वारा टीआरसी विधेयक प्रमाणित भएपछि संयुक्त राज्य अमेरिकासहित विभिन्न 10 देशले स्वागत गरेका छन्। अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, संयुक्त अधिराज्य बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले बिहिबार संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै उक्त विधेयकको स्वागत गरेका हुन्। ती देशले पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रको खोजी गर्ने उल्लेख गरेका छन्। निर्णय प्रक्रियामा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउने विज्ञप्तिमा उल्लेख छ। केका लागि सत्य निरूपण, कस कसका बीच मेलमिलाप भन्ने विषयमा अन्तर्राष्ट्रिय जगत स्पष्ट छ। तर नेपालभित्र भने यो प्रश्नको उत्तर नयाँ पुस्ताका धेरैलाई थाहा नहुन सक्छ। यसका लागि पृष्ठभूमि केलाउनु पर्ने हुन्छ। कुनै बेला नेपाल ठूलो आन्तरिक द्वन्द्वमा फसेको थियो। त्यो द्वन्द्वलाई माओवादीले जनयुद्ध नाम दिएको थियो भने सरकारले आतंकवादको नाम दिएको थियो। माओवादीले कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने भन्दै जनयुद्धको थालनी गरेको हो। 52 सालदेखि 63 सालसम्म भएको त्यो द्वन्द्वमा करिब 17,000 नेपाली नागरिक मारिएका थिए, कैयौँ बेपत्ता भएका थिए, कैयौँ घाइते भएका थिए, लाखौँको सम्पत्ति लुटिएको थियो, सयौँ महिलाहरू बलात्कृत भएका थिए, खरबौँ रुपैयाँ बराबरको भौतिक सम्पत्ति नष्ट भएको थियो। यो द्वन्द्व यति पेचिलो बन्दै गयो कि न माओवादीले राज्य सत्ता कब्जा गर्न सक्ने सामर्थ्य राख्यो, न सरकारले माओवादीलाई नियन्त्रण गर्ने सामर्थ्य राख्यो। बरु जनता आहत भएको मौका पारेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसदीय प्रजातन्त्र अपहरण गर्नुभयो। संसदवादी दलहरू राजा विरुद्ध आन्दोलनमा उत्रे, जसका कारण देश द्विपक्षीय भिडन्तबाट त्रिपक्षीय भिडन्तमा प्रवेश गर्यो। केही वर्ष राजा, संसदवादी दल र माओवादी बीच त्रिपक्षीय भिडन्त जारी रह्यो। अन्त्यमा संसदवादी दल र माओवादी एक ठाउँमा उभिएर राजालाई पराजित गरे। संसदवादी दलहरूका हातमा सत्ता आयो। यही बेला माओवादी र संसदवादी दलहरूबीच शान्ति सम्झौता भयो। 63 साल मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच शान्ति सम्झौतामा हस्ताक्षर भएको हो। तर शान्ति सम्झौताका कतिपय प्रावधानहरू अझै कार्यान्वयन हुन बाँकी छ। त्यही बाँकी काम सम्पन्न गर्नका लागि यति बेला सत्य निरूपण तथा मेलमिलाप विधेयक टीआरसीमा सहमति भएको हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ टीआरसी विधेयक निर्माणमा भएको 18 वर्षदेखिको उतार चढावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
राष्ट्रपति पौडेलद्वारा टीआरसी विधेयकमा लाल मोहर। अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत। सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, सरकार र माओवादी बीच टीआरसी विधेयक निर्माणमा सहमति जुटेको छ। तर टीआरसी विधेयक भनेको के हो, यो विधेयकको पृष्ठभूमि के हो भन्ने सन्दर्भलाई धेरैले बिर्सिसकेका छन्। टीआरसी भनेको सत्य निरूपण तथा मेलमिलाप हो। माओवादी द्वन्द्वका क्रममा धेरै नागरिक मारिएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, धेरै महिला बलात्कृत भएका छन्, धेरैको सम्पत्ति लुटिएको छ। यस्ता कृत्यहरू मूलत आपराधिक हुन्।
तर कसले कुन उद्देश्यका लागि यस्ता कृत्यहरू गर्यो भन्ने प्रश्न सत्य निरूपण तथा मेलमिलापसँग गाँसिएको छ। साबिकको राज्य सत्तालाई बल प्रयोगद्वारा विस्थापित गरी आफ्नो राज्य सत्ता स्थापना गराउने लक्ष्यका साथ माओवादीले 52 सालमा सशस्त्र जनयुद्धको थालनी गरेको हो। यस्तै सशस्त्र युद्ध 2007 सालमा नेपाली काङ्ग्रेस र तत्कालीन राजा मिलेर राणा शासन विरुद्ध गरेका थिए। त्यो युद्धमा राजा र काङ्ग्रेसले जिते, राणा शासनले हार्यो। तर माओवादीले 52 सालमा सुरु गरेको सशस्त्र युद्ध भने 10 वर्ष चलेर सम्झौतामा अन्त्य भयो। युद्ध कसैले पनि जितेन, बराबरीमा टुङ्ग्यो। यस क्रममा माओवादी पक्षबाट करिब 5000 र राज्य पक्षबाट करिब 11,000 गरी 16,000 मारिएको पुष्टि भएको छ। तर बाँकी 1000 भने कुन पक्षबाट मारिएका हुन् भन्ने पुष्टि हुन अझै बाँकी छ। यस्ता द्वन्द्वमा को कसरी मारियो भन्ने सत्य तथ्य पत्ता लगाउनु जरुरी हुन्छ। साथै मार्ने व्यक्ति तथा मारिनेका परिवारबीच पुस्तौँ पुस्तासम्म तुस तथा द्वन्द्व जारी रहने सम्भावना जीवित हुन्छ। त्यसैले पीडक र पीडितबीच संस्थागत रूपमा मेलमिलाप गराउनु जरुरी हुन्छ। यसैका लागि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुन बनाउन लागि हो। यही कानुनको मस्यौदालाई छोटकरीमा टीआरसी विधेयक भनिएको हो। टीआरसी कानुन निर्माण गरी माओवादी द्वन्द्वको घाउ सदाका लागि मेट्ने भनेर 63 मङ्सिर 5 गते सरकार र माओवादीबीच भएको बृहत शान्ति सम्झौतामा उल्लेख थियो। तर एक वर्षभित्रै गर्ने भनिएको यो काम 18 वर्ष बितिसक्दा पनि हुन सकेको छैन, जसलाई ठूलो विडम्बना मानिएको छ। तर यसपटक भने सरकार सफल भएको छ। कसरी भयो त सरकार सफल? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
प्रमुख राजनैतिक दलहरूले बृहत शान्ति सम्झौताको झण्डै 18 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसीमा गत साउनको तेस्रो साता सहमति गरेका थिए। त्यो सहमति अनुसार विधेयक अघि बढेर गत बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भइसकेको छ। राष्ट्रपतिद्वारा प्रमाणीकरण भएसँगै टीआरसी विधेयकले कानूनी रूप धारण गरेको छ। टीआरसी कानूनमा द्वन्द्वकालीन समयमा भएका हत्याको परिभाषा कसरी गर्ने भन्ने निक्योल गरिएको छ। त्यसैगरी पीडितको सहमतिमा पीडकलाई क्षमा दिने, पीडकले क्षमा दिन नचाहेमा कानून अनुसार अदालतमा मुद्दा दायर गर्न पाउने व्यवस्था गरिएको छ। द्वन्द्वका क्रममा मारिएका राज्यका सुरक्षाकर्मी र बहिर्गमित माओवादी लडाकुलाई आर्थिक भरणपोषण लगायतको व्यवस्था गरिएको छ। टीआरसी विधेयकमा के कस्ता प्रावधान राख्ने भन्ने विषयमा दलहरूबीच कुरा नमिल्दा शान्ति प्रक्रियाको काम लामो समयदेखि अल्झेको थियो। खास गरी विभिन्न चार विषयमा सहमति हुन सकेको थिएन। पहिलो विषय थियो मानवाधिकारको गम्भीर उल्लङ्घन भएको, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्यालाई कुन रूपमा समावेश गर्ने। दोस्रो विषय थियो सशस्त्र द्वन्द्वको क्रममा जोडिएको र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने। तेस्रो विषय थियो मानव अधिकारको उल्लङ्घनको घटनाका मामिलाको लागि पीडितको सहमति नभएमा के गर्ने। चौथो विषय थियो द्वन्द्वको अवधिमा व्यक्तिगत रिसिभी तथा सनकका भरमा गरेका अपराधलाई कसरी परिभाषित गर्ने। मुख्य विवादमा रहेका विषयलाई टुङ्गो लगाउन नेपाली काङ्ग्रेसका तर्फबाट रमेश लेखक, एमालेको तर्फबाट महेश बर्तौला र माओवादीको तर्फबाट जनार्दन शर्मा रहेको 3 सदस्यीय कार्यदल बनाइएको थियो। यो 3 सदस्यीय कार्यदलले आफ्नो काम निर्विवाद रूपमा सम्पन्न गरेपछि गत साउनको तेस्रो साता विधेयक अघि बढाउन मार्ग प्रशस्त भएको थियो। मनसायपूर्वक अथवा स्वेच्छाचारी ढंगले गरिएको हत्याका सन्दर्भमा कानून बमोजिम कारबाही गर्ने भनेर टुङ्गाइएको छ। तर यस्ता अपराधीका निम्ति 25% मात्रै सजाय गर्ने गरी कानून बनाइएको छ। मेलमिलाप र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुन्छ। पीडितको सहमति भएन भने मानवाधिकारको गम्भीर उल्लङ्घनमा फौजदारी मुद्दा चल्ने भनेर कानून बनाइएको छ। सरकारवादी फौजदारी मुद्दा भयो भने मुद्दा चल्न सक्छ, दुनियाँवादी फौजदारी मुद्दा भयो भने के गर्ने भन्ने अधिकार पीडितलाई दिएको छ। द्वन्द्वक्रममा मारिएका सुरक्षाकर्मीका परिवार र बहिर्गमनमा परेका लडाकुलाई राज्यले परिपूरणको व्यवस्था टीआरसी कानूनमा गरिएको छ। द्वन्द्वका क्रममा मृत्यु भएका सुरक्षाकर्मीको परिवार र घाइतेलाई पनि पीडित सरह परिपूरण दिने कानूनी व्यवस्था गरिएको छ। पहिले माओवादीको तर्फबाट लडेका र पछि अनमीको क्याम्पमा बसेर बहिर्गमनमा परेका मानिसहरूलाई द्वन्द्व प्रभावित मानेर परिपूरणको व्यवस्था गर्ने गरी कानून ल्याइएको छ। राष्ट्रपति पौडेलद्वारा टीआरसी विधेयकमा लाल मोहर, अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत। सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, दलगत रूपमा भन्नुपर्दा टीआरसी कानुन निर्माणपछि सबैभन्दा खुसी माओवादी देखिएको छ। किनकि सत्य निरूपण तथा मेलमिलापको टुङ्गो नलाग्दा माओवादीका नेताहरू अन्तर्राष्ट्रिय स्तरमा निकै जोखिममा छन्।
सत्य निरूपण तथा मेलमिलापको टुङ्गो नलाग्दासम्म मानवाधिकारको प्रत्याभूति भएको देशको भ्रमण गर्न माओवादीलाई अप्ठ्यारो छ। अन्तर्राष्ट्रिय न्यायालय हेगले माओवादीका नेताहरूलाई पक्राउ गरी कारवाही चलाउन सक्ने सम्भावना यथावत छ। केही महिना अघि नेपाल आउनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो चेतावनी दिनुभएको थियो। त्यसैगरी यो विषय 18 वर्ष अघि भएको शान्ति सम्झौतासँग पनि जोडिएको थियो। त्यही सम्झौताका कारण तत्कालीन नेकपा माओवादी नेपाली राजनीतिको मूलधारमा आएको थियो। 10 वर्ष लामो सशस्त्र द्वन्द्वले 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादीले 29 बुँदे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै विश्राम लिएको थियो। यो शान्ति सम्झौतामा तत्कालीन विद्रोहीका तर्फबाट प्रचण्ड र सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको थियो। 29 बुँदे शान्ति सम्झौतामा मुख्यतः 5वटा बुँदाहरू महत्त्वपूर्ण थिए। ती बुँदा हुन् संविधान सभाको निर्वाचन गर्ने, माओवादी लडाकुलाई तत्काल अस्थायी शिविरमा राख्ने र उनीहरूलाई प्रक्रिया पुर्याएर नेपाली सेनामा समायोजन नहुन्जेल राज्यले भरण पोषण खर्च बेहोर्ने, सशस्त्र द्वन्द्वमा बेपत्ता भएकाको अवस्था सार्वजनिक गर्ने, एउटा सङ्क्रमणकालीन संयन्त्र बनाएर द्वन्द्व पीडितलाई न्याय तथा परिपूरणको व्यवस्था गर्ने। शान्ति सम्झौतामा उल्लेख कार्यभार सम्हाल्न शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि गठन गरियो। सो मन्त्रालय मार्फत द्वन्द्वका समयमा ध्वस्त भएका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने काम पनि भयो। सोही मन्त्रालय मार्फत द्वन्द्व पीडितलाई पटक पटक गरी राहत स्वरूप आर्थिक सहयोग पनि उपलब्ध गराइयो। संविधान सभाबाट नेपालको संविधान पनि जारी भई कार्यान्वयनमा छ। संविधान सभाबाट नेपालको संविधान पनि जारी भई कार्यान्वयनमा छ। सशस्त्र द्वन्द्वमा संलग्न माओवादी लडाकुहरूलाई पनि प्रक्रिया पुर्याएर स्वैच्छिक अवकाशदेखि केहीलाई नेपाली सेनामा समायोजन पनि गरिसकिएको छ। तर सोही विस्तृत शान्ति सम्झौतामा उल्लेखित सङ्क्रमणकालीन न्यायले भने अझै निकास पाउन सकेको छैन। त्यसैले टिआरसीका सन्दर्भमा सहमतिका आधारमा कानुन बन्नुलाई ज्यादै महत्त्वपूर्ण मानिएको छ। यो सहमतिपछि सबैभन्दा खुसी माओवादी देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
टीआरसी कानूनको आडमा माओवादी लडाकुका नाममा फेरि पनि देशको ढुकुटी दोहन हुन सक्ने अनुमान धेरैले गरेका छन्। राज्यले माओवादीका करिब 35,000 लडाकुलाई 10-10 लाख रुपियाँका दरले अरबौं रुपियाँ दिइसकेको छ। 35,000 लडाकुलाई भत्तासहित 2 वर्ष पाल्दा राज्यको ढुकुटीबाट अरबौं रुपियाँ खर्च भइसकेको छ। द्वन्द्वका क्रममा मारिएका आफ्ना पार्टीका कार्यकर्ताका परिवारलाई माओवादीले राज्यको ढुकुटीबाट 10-10 लाख रुपियाँका दरले रकम प्रदान गरिसकेको छ। यो संख्या 12,000 भन्दा ठूलो छ। माओवादी द्वन्द्वको शीर्षकमा राज्यको ढुकुटी बढ्ने क्रमले अझै निरन्तरता पाउने बाटो टीआरसी कानूनका कतिपय प्रावधानमा खुला गरिएको छ। त्यसैले यो विधेयक पारित हुन लाग्दा द्वन्द्व पीडित विभिन्न 19वटा संघ संस्थाले विधेयकमा रहेका कमजोरी सच्याउन माग गर्दै प्रदर्शन गरेका थिए। सत्य, न्याय र परिपूर्ण अधिकारका पक्षधर द्वन्द्व पीडित समुदायले प्रतिनिधि सभाबाट साउन 29 गते पारित टीआरसी विधेयक राष्ट्रिय सभाबाट सच्याउन माग गर्दै विरोध प्रदर्शन गरेका थिए। हत्या, अङ्गभङ्ग र अपाङ्ग बनाउने घटना यातनालाई गम्भीर मानवाधिकार उल्लङ्घन अन्तर्गत समावेश गर्न उनीहरूले माग गरेका थिए। शान्ति सम्झौता, अन्तरिम संविधान र विद्यमान ऐनमा समेत समावेश गरिएको मानवता विरुद्धको अपराधलाई समावेश गर्न पनि उनीहरूले माग गरेका थिए। यसैगरी घटी सजाय गर्न सक्ने आवश्यक आधार ऐनमा व्यवस्था गरेर सजाय निर्धारण गर्ने अदालतको अधिकार सुनिश्चित गर्न पनि उनीहरूको माग थियो, तर सुनवाई भएन। यी माग राख्दै विरोध प्रदर्शन गर्नेहरूमा द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल, अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल, द्वन्द्व पीडित राष्ट्रिय सञ्जाल, राष्ट्रिय स्मृति सञ्जाल, माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समिति थिए। यसैगरी बेपत्ता परिवार समाज नेपाल, द्वन्द्व प्रभावित सरोकार केन्द्र दाङ, न्यायका लागि द्वन्द्व पीडित समाज नेपाल, माओवादी पीडित संघ, द्वन्द्व व्यवस्थापन तथा विस्थापित सरोकार केन्द्र, द्वन्द्व पीडित अपाङ्ग संघ दोलखा, बादरमुडे घटना पीडित सरोकार समितिले पनि विधेयक त्रुटिपूर्ण रहेको भन्दै विरोध प्रदर्शनमा उत्रिएका थिए। राष्ट्रपति पौडेलद्वारा टीआरसी विधेयकमा लाल मोहर, अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत, सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, 2007 सालमा राणा शासन फालिँदा टिआरसी कानुन चाहिएन, तर अहिले किन चाहियो भन्ने प्रश्न पनि नउठेका होइनन्। यिनै प्रश्नहरूका कारण टिआरसी विधेयक बन्न ढिलाइ भएको हो। तर 2007 साल ताका सङ्क्रमणकालीन न्याय तथा टिआरसी सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन थिएन, तर अहिले अन्तर्राष्ट्रिय प्रचलन छ। खास गरी आन्तरिक सशस्त्र द्वन्द्वले आक्रान्त बनेका मुलुकमा शान्ति स्थापनापछि यस्ता संयन्त्र बनाएर द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितलाई सम्बोधन गर्ने गरिन्छ। यो एउटा अन्तर्राष्ट्रिय प्रचलन पनि हो।
पेरु, दक्षिण अफ्रिका, कम्बोडिया लगायतका मुलुक यसका उदाहरण हुन्। सङ्क्रमणकालीन न्यायमा चार मूल तत्त्व हुन्छन्: सत्यको खोजी, परिपूर्ण तथा पुनर्स्थापना, अभियोजन, पुनः नदोहोर्याउने कुराको प्रतिबद्धता। द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनामा पीडितले बोल्न नसक्ने स्थिति हुने भएकाले शान्ति स्थापनापछि भूत प्रेक्षी कानुन बनाएर भए पनि पीडकलाई सजाएर पीडितलाई न्याय दिएका कतिपय देशका उदाहरण छन्। तर नेपालमा लिखित राजनैतिक प्रतिबद्धता जनाइए पनि त्यसले कार्यरूप लिन सकेको छैन। शान्ति सम्झौता द्वन्द्वरत पक्ष राज्य र माओवादीले एक अर्काका नियन्त्रणमा रहेका व्यक्तिलाई तत्काल रिहा गरी एक अर्को पक्षलाई जानकारी दिने भनिएको छ। हराएका व्यक्तिको अवस्थाबारे एक महिनाभित्र एक अर्को पक्षलाई जानकारी गराउने र 6 महिनाभित्र सङ्क्रमणकालीन संयन्त्र गठन गरी एक वर्षभित्र सङ्क्रमणकालीन न्याय निरूपण गर्ने भनिएको छ। शान्ति सम्झौतामा यी कुरा उल्लेख भए पनि हाम्रो देशमा यस्तो संयन्त्र बन्नै 8 वर्ष लाग्यो। 71 सालमा कानुन बनेसँगै बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका नाममा दुई आयोग बने। सुरुमा एक वर्षको म्याद भएको दुई आयोगको म्याद थप्दै 4 वर्षसम्म सारियो। तर ती आयोगले 4 वर्षसम्म लगाएर गरेको काम भनेको जम्मा जम्मी पीडितहरूबाट उजुरी सङ्कलन गर्नु हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ शान्ति प्रक्रिया टुङ्ग्याउन ढिलाइ हुँदा उत्पन्न हुन सक्ने जोखिमका सन्दर्भमा छोटो चर्चा।
सत्य निरूपण तथा मेलमिलाप आयोग बन्न ढिलाइ हुँदा केही वर्षअघि बेलायतमा नेपाली सेनाका बहालबाला कणेल कुमार लामा बेलायतमा पक्राउ पर्नुभयो। युद्ध अपराध तथा मानवीयता विरोधी अपराध गर्ने जोसुकै देशका भए पनि आफ्नो देशको सार्वभौम सीमाभित्र आए पक्राउ गरी आफ्नै देशको कानुन बमोजिम कारवाही चलाउने कानुन बेलायत लगायत कतिपय देशमा छन्, जसलाई अन्तर्राष्ट्रिय क्षेत्राधिकार सम्बन्धी कानुन पनि भन्ने प्रचलन छ। कुमार लामा त उदाहरण मात्रै हुनुहुन्छ। शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय कानुन अनुसार टुङ्गो नलगाउँदासम्म नेपाली सेनाका धेरै अधिकृतले कुमार लामाको नियति बेहोर्नुपर्ने अवस्था रहन्छ। यति मात्रै होइन, माओवादीका धेरै नेताहरूले पनि यो नियति बेहोर्नुपर्ने अवस्था रहन्छ। त्यसो त 2052 सालदेखि 2063 सालसम्म सत्ता चलाउने सबैले यो नियति बेहोर्नुपर्ने हुन सक्छ। त्यो 11 वर्षको अवधिमा सत्ता चलाउने मध्ये शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द र ज्ञानेन्द्र शाह अहिलेसम्म जीवितै हुनुहुन्छ। ग्रह दशा बिग्रे भने हेगमा जानुपर्ने भए र त्रासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नरहनु भएको होइन। उहाँहरूले टीआरसी विधेयक ल्याउन यसअघि पनि धेरै प्रयास गर्नुभएको थियो, तर विधेयकमा आम माफीको प्रावधान राख्न खोजिएका कारण रोकिएको थियो। आम माफीको प्रावधान राख्दा अन्तर्राष्ट्रिय कानुनसँग बाझिने अवस्था थियो। टीआरसी कानुनमा राखिएको मध्ये एउटा बुँदा निकै पेचिलो छ। त्यो बुँदा हो द्वन्द्वकालमा भएका अपराध बापतको सजाय साबिकको कानुनभन्दा 75% कम हुने। नेपालको कानुन अनुसार ज्यान मार्नेले 20 वर्ष कैद सजाय भोग्नुपर्नेछ, तर द्वन्द्वका क्रममा ज्यान मार्नेले 5 वर्ष जेल सजाय भोगे पुग्छ। त्यसमा पनि अपराध पुष्टि भएको व्यक्ति 75 वर्ष नागेको रहेछ भने 2.5 वर्ष जेल बसे पुग्छ। टीआरसी कानुनमा राखिएको यो प्रावधानलाई अन्तर्राष्ट्रिय अदालत हेगले मान्यता दिन्छ वा दिँदैन यसै भन्न सकिने अवस्था छैन, किनभने तत्कालीन अवस्थामा मानवाधिकार उल्लङ्घन गर्न एक किसिमको प्रतिस्पर्धा जस्तै चलेको थियो। राष्ट्रपति पौडेलद्वारा टीआरसी विधेयकमा लाल मोहर, अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत। सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणित भएको सत्य निरूपण तथा मेलमिलाप कानुनलाई छोटकरीमा टीआरसी कानुन भनिएको छ। टीआरसी कानुन भनेको शान्ति प्रक्रियाको मुख्य अङ्ग हो। अब माओवादी द्वन्द्वकालमा भएका घटनाहरूलाई कानुनको माध्यमद्वारा निरूपण गर्ने बाटो खुलेको छ। तर कानुन कार्यान्वयनमा के कति इमान्दारिता देखाइन्छ भन्ने मूल प्रश्न भने जीवितै छ। जसरी कानुन बन्न नै 18 वर्ष लाग्यो, त्यसरी नै कार्यान्वयनको पाटो ओझेलमा पर्यो भने अर्को दुर्भाग्य हुनेछ। टीआरसी कानुनका केही प्रावधानहरू न्यायसङ्गत नभए पनि पीडितहरू अझै पनि न्याय पाउने आशामा छन्। खास गरी जो व्यक्ति हतियार लिएर हिंसामा उत्रेका छैनन् उनीहरू मारिनु भनेको सामान्य घटना होइन। निर्दोष मान्छेहरू मार्ने कार्यमा जो जो संलग्न छन् उनीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनुहुन्न भन्ने मुख्य मान्यताका साथ यो कानुन ल्याउन अन्तर्राष्ट्रिय जगतले दबाब दिएको हो। लमजुङ दुराडाँडाका शिक्षक मुक्तिनाथ अधिकारीको हत्या गर्नेहरू कानुनी कठघरामा आउँछन् कि आउँदैनन्? चितवनको बाँदर मुडेमा गुडिरहेको यात्रुवाहक बसमा बम विस्फोट गराई सर्वसाधारण निर्दोष जनताको कत्लेआम गर्नेहरू कानुनी कठघरामा आउँछन् कि आउँदैनन् भन्ने प्रश्नमा सबैको चासो छ। मुक्तिनाथ अधिकारी हत्याकाण्ड र बाँदरमुडे नरसंहार त जघन्य अपराधका प्रतिनिधि उदाहरण मात्रै हुन्। 10 वर्ष द्वन्द्वकालमा यस्ता धेरै जघन्य अपराधका घटना भएका छन्।
राजनीतिक आवरणमा जघन्य अपराध गर्नेहरू साँच्चीकै कानुनी कटघरामा आए भने भविष्यमा यस्ता घटना दोहोरिँदैनन् भन्ने अन्तर्राष्ट्रिय समुदायको दबावमा टिआरसी कानुन ल्याइएको हो। जघन्य अपराध गर्नेहरूले यही कानुनका आडमा उन्मुक्ति पाउने त होइनन् भन्ने आशंका जीवितै रहेको छ। यो आशंकालाई मेटाउने मुख्य काम माओवादी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो। हवस् त, द न्यूज रिभ्यूको आजको श्रृङ्खला यति नै। हाम्रा प्रस्तुतिहरू तपाईँ सामाजिक सञ्जालका प्लेटफर्महरूमा पनि नियमित हेर्न सक्नुहुनेछ। अहिलेलाई हामी सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
राष्ट्रपति पौडेलद्वारा टिआरसी विधेयकमा लाल मोहर, अमेरिका तथा युरोपियन युनियनद्वारा स्वागत। सफलताको श्रेय प्रधानमन्त्री ओलीलाई। मुलुकलाई के दियो माओवादी जनयुद्धले? क्षतिपूर्तिका नाममा माओवादीलाई रकम दिने सम्भावना जीवितै। माओवादी द्वन्द्वका घाउ विशेष, द न्यूज रिभ्यु।